तपाईले भनेको पात्र ती राजावादी होइनन्, ती त ताक परे तिवारी नत्र गोतामे हुन्। वाइडबडी को विषयमा कुन कुन ठुला माछा पछार्ने हो, बाम अनि त्यसपछि के के पछार्छु भनेर यहाँ दिपेन्द्रजी एउटा फेरिस्त सहित तपाईहरुको सामु प्रस्तुत हुँदै हुनुहुन्छ। दिनै नदिएको यातना अलिअलि एक दुई लौरा पिटेको भरमा नक्कली प्लास्टर लगाएर भिडियो एक्सरे पनि नदेखाइकन खोच्याङ खोच्याङ अरूले नदेख्दा सिधा सिधा हिँड्ने, देख्यो कि खोच्याङ खोच्याङ गर्दै दायाँ बायाँ गरेर हिँड्ने। तपाईँलाई थाहा छ उनका मालिकको होटेलमा गाईको मासु बिक्री हुन्छ, आज गाइ भीरबाट लडेको छ, त्यसको जिम्मेवारी कसले लिने? तिमीहरूको छ, तिमीहरू आउँछ भने, हिम्मत छ भने कायरहरू जस्तो पुच्छर लुकाएर टाङमुनि छिराएर काहीँ भाग्ने होइन, अगाडि आएर I to I contact गरेर सामना गर्ने एउटा आफ्नो हैसियत देखाओ। तिमीहरू किन दरबार हत्याकाण्डको विषयमा कुरा गर्दैनौ? अनि अर्को कुरो, यो देशको एउटा प्रतिष्ठित गायक रामकृष्ण ढकाल
दुई चारवटा मिनरल वाटरको बोतल के खाएको थियो, पुण्य गौतम चम्क्यो। नेपाली हो नि, गर्छ। वाइडबडी घटनामा केही मिस्टेक्सहरू नेपालीले गरेका छन्, तपाईहरुले पत्ता 100% भन्न मिलेन, तर म सम्बन्धित देशको राजदूतलाई राखेर, नेपाल सरकारले मनोनित गरेर पठाएको राजदूतलाई राखेर, तपाईहरूलाई बोलाएर उहाँहरूको मुखबाट यो घटना मैले
रातारात केही पनि हुँदैन। चुके ल्याङ भन्ने चिनिया लोककथाको एउटा पात्रले जस्तो एकै रातमा सबै कुरा एकदम कायापलट चमत्कारिक विकास हुन सक्दैन साथी हो। फ्रान्स काफ्काको मेटामर्फोसिस भन्ने एउटा आख्यान छ, एउटा कविता छ। त्यहाँ एउटा पात्र राति सुत्दा मान्छे हुन्छ, सपनामा किरो हुन्छ, बिउजिँदा किरोको परिणत भएको देखिन्छ। यस्ता मान्छे भएर सुतेका तर बिहान गोब्रे किरो भएका मान्छेहरू, विवेक गुमाएका मान्छेहरू, दासहरू, हनुमानहरू, जसले पुरानो सत्तालाई तुमैव माता पिता तुमैव तुमैव सर्वम मम देव देव भावमा चमर हम्किएको छ, यस्ता मानिसहरू, यस्ता वर्स्ट मानिसहरू, यस्ता फजुल मान्छेहरू, सामन्तवादका चाकर दलाल नोकरहरू विदेशीले पठाएको सीता खाएर उनीहरूकै गीता गाउने र सिआइएको पेरोलमा बसेका अनि देशको हजारौं हेक्टर जमिन मिचिँदाखेरि शिरमा कफन बाँधेर जमिनको रक्षाको निम्ति हामी अगाडि बढ्छौँ भन्ने प्रतिबद्धता मनसा वाचा कर्मणा व्यक्त गर्दाखेरि यी मान्छेहरू चुइक्क बोल्दैनन्, ओठमा भोटे ताल्चा ठोक्छन्। तपाईँहरूलाई थाहा छ यी मान्छेहरू रुस र चीनको धतुरो छार्छन्, छाला काट्छन्। जब अमेरिका र भारतको कुरा आउँछ, मोदी र ट्रम्पको कुरा आउँछ, त्यसपछि ओठमा सुपर ग्लु ठोकेर बस्छन्, त्यो लगाउँछन्। त्यसकारणले म भन्न चाहन्छु, रविजीलाई मुक्त गराउनको निम्ति पनि स्पष्ट हुनुहोस्। यहाँको न्यायालयले ढिलै गरौँ, ढिलो आयो कडा आयो भन्नुहुन्छ नि तपाईँहरू। हो, रविजीलाई मुक्त गराउनको निम्ति पनि यही लोकतान्त्रिक सरकारले, यही देशभक्त वामपन्थी सरकारले ठुलो भूमिका खेलेको छ। ढिलै भए पनि आज भ्रमको खेती खेलोमेलो गर्नेहरू, तपाईँहरूलाई एउटा कुरा म भन्न चाहन्छु, या कुनै इन्द्रेका बाउ चन्द्रे, कुनै 12 हातको टागाले पनि चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको भिजिट अब रोक्न सक्दैन। जसरी यिनीहरूले 2018मा गोविन्द केसीलाई अगाडि सारेर त्यो नक्कली अनसन गराएर उहाँको लासमाथि कात्रो उडाएर भने पनि त्यतिखेर हामी यो गर्छौँ भनेर यिनीहरूले दुष्टतापूर्ण सैतानी कसम खाएका थिए। अब केही लछारपाटो लाग्नेवाला छैन। हो, म तपाईँलाई भन्छु, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ मात्रै होइन, संसारका ठुल्ठुला नेताहरू पनि अब नेपाल भिजिट गर्छन्। नेपालमा चिनिया अरबौँ खरबौँ लगानीलाई कसैले रोक्न सक्दैन। नेपालको समृद्धि र विकासको बाटोमा कसैले पनि हर्डल गर्न सक्दैन। यिनीहरू नेपालमा हिन्दू गैर हिन्दू, गणतन्त्रवादी गैर गणतन्त्रवादीको बिचमा काटो छिनो मचाएर, भिडन्त गराएर, देशलाई रुवान्डा बनाएर, नरसंहार मचाएर, लाखौँ लाखको कत्लेयाम गरेर यिनीहरू नेपाललाई असफल राष्ट्र बनाउन चाहन्छन्। एकजना राजावादीले मलाई बेलुकै फोन गर्नुभयो, पानी नभएको रित्तो बोतल हान्ने पनि उहाँ नै हुनुहुँदो रहेछ बानेश्वरको सभामा। अनि मैले सोधेँ, तपाईँ पनि फलानाको सन्ड मुसुन्डा हो, नन्दी भृङ्गी हो? नन्दी भृङ्गी भूत प्रेत पिशाच के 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 भन्छ नि, तपाईँहरूले स्वस्थानी व्रत कथामा थाहा पाउनु भएको होला, पढ्नु भएको होला। महादेवको स्वरूप धारण गरेर पार्वतीको छल गर्ने जालन्धर जस्ता कपटी मान्छेहरू, यस्ता मान्छेहरू त्यस्तै मान्छेले खटाएको ऐरे गैरे आउरे बाउरे त होला भनेर मैले उहाँलाई सोधेँ। उहाँले भन्नुभयो, तपाईले भनेको पात्र ती राजावादी होइनन्, ती त ताक परे तिवारी नत्र गोतामै हुन्। गौतम त म पनि हुँ, तर स्वभाव चाहिँ मेरो त्यस्तो छैन है साथी हो। अनि जता काफल पाको त्यतै चरी नाच्यो टाइपका मान्छे हुन्। अनि ती मान्छे भनेको गङ्गा आए गङ्गादास, जमुना आए जमुनादास शैलीका मान्छे हुन्। त्यस कारणले गर्दाखेरि न स्त्री न पुरुष यी हुन् धुन्धुकारी, धुन्धुकारी। यो सिस्टम विरुद्ध, यो देश विरुद्ध खेलोमेलो गर्ने रका मानिसहरूसँग बसेर लन्च डिनर खाने। यहाँ रको प्रमुख आउँदाखेरि कोठा नम्बर 308 मा गएर राति राति मुसो जस्तो स्याल जस्तो भएर भेट्ने को, त्यसको प्रमाण हामीसँग छ। त्यसकारण धेरै चुरीफुरी नगरे हुन्छ, धेरै बात बहादुरी नगरे हुन्छ। सबैको तीन पुस्ते जन्मकुण्डली हामीलाई थाहा छ। जुम्लामा भेडीगोठ राखेर निराश भएर म जुम्लाका आदरणीय देशभक्त दाजुभाइ दिदीबहिनीहरूलाई बहुत सम्मान गर्छु, जुम्ला हुम्ला कर्णालीका। तर त्यो असफल भइसकेपछि गोरखपुरतिरबाट सर्टिफिकेट ल्याएर अनि त्यसपछि सिए पढेको हल्ला चलाएर या ठुल्ठुला कुरा गर्ने मान्छे, नक्कली मान्छे, नौटङ्की मान्छे, नोट गरेर राख्नुहोस्। तपाईँहरूको तीन पुस्ते फेरिस्त पनि हामीले एक दिन जनताको सामु प्रस्तुत गर्नु नपरोस्। हामी व्यक्तिको विषयमा जान चाहँदैनौँ, हामी सिस्टमको कुरा गर्छौँ। तपाईँहरूसँग हाम्रो लडाइँ भनेको प्रतिगामी तत्त्वहरूको हामी छाला काट्छौँ। हामी भन्न चाहन्छौँ यो देशमा लोकतान्त्रिक गणतन्त्र हुँदै समाजवादतर्फ शानदार यात्रा तय गरेको हामी तपाईँहरूलाई यही भन्छौँ, 1000 माइलको यात्रा हामीले तय गरिसकेका छौँ। हामीमा कमी कमजोरी छ, म्याराथुन धावक हौँ, चुक्दैनौँ झुक्दैनौँ, कमी कमजोरी भयो भने अम मम भन्दै सच्याउँछौँ पनि। वाइड बडीको विषयमा कुन कुन ठुला माछा पछार्ने हो, बाम अनि त्यसपछि के के पछार्छु भनेर यहाँ दिपेन्द्रजी एउटा फेरिस्त सहित तपाईँहरूको सामु प्रस्तुत हुँदै हुनुहुन्छ। मैले उहाँलाई सोधेको थिएँ, तपाईँले यो वाइड बडी रूपी एटलान्टिक र प्यासिफिक ओसनमा कतै झिँगे माछादेखि तपाईँले बाम, होयल अनि गोही आदि इत्यादि त भेट्नु भएन भन्दा उहाँले भन्नुभएको थियो मैले त बाम पो भेटेको छु, त्यसमा पछार्छु भन्नुभएको छ। हेरौँ कसरी यहाँ झ्यापझ्यापी पछार्नुहुन्छ। र मैले धेरै भूमिका नबाँधौँ, म तपाईँलाई यति भन्न चाहन्छु कि यो सभ्य भव्य सुन्दर शान्त देश, तपाईँहरूलाई भन्छु म इन्साफको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, राष्ट्रको पक्षमा, समृद्धिको पक्षमा, विकासको पक्षमा हामी हर हमेसा अगाडि बढ्छौँ, काहीँ सम्झौता गर्दैनौँ। र आज यी मानिसहरू हिजो कहाँ थिए? जतिखेर हामीले ज्यानको बाजी लगाएर सडकमा आएर प्रतिगमनलाई चुनौती दिँदै म भन्न चाहन्छु, मेरा शरीरभरि यातनाका डोबहरू छन्, निलडाम छन्, यो औँला पनि त्यसै यो माया प्रेमले राज्यको त्यतिखेरको सुरक्षाकर्मीले किचिक्क पारेको होइन क्या, ठुलो यातना छ। यो निधारमा खत त्यत्तिकै लागेको होइन, दिँदै नदिएको यातना अलिअलि एक दुई लौरा पिटेको भरमा नक्कली प्लास्टर लगाएर भिडियो एक्सरे पनि नदेखाइकन खोच्याङ खोच्याङ अरूले नदेख्दा सिधा सिधा हिँड्ने, देख्यो कि खोच्याङ खोच्याङ गर्दै दायाँ बायाँ गरेर हिँड्ने, बेलुका बेलुका रेस्टुरेन्टमा महँगो महँगो मेन्यु मगाएर खाने, नक्कली कुरा गर्ने, वाहियात कुरा गर्ने, अनि बेरोजुलाई भ्रष्टाचार पनि भनिदिने हो। बेरोजु पनि कहिलेकाहीँ भ्रष्टाचार हुन सक्छ त्यो फर्सेट भएन भने। तर दुनियाँभरि तपाईँले हरेक कार्यालयमा बेरोजु देख्न सक्नुहुन्छ, त्यसलाई फर्सेट गर्नुपर्छ। यो प्रतिबद्धता पनि हामी व्यक्त गर्न चाहन्छौँ, फर्सेट हुनुपर्छ, हुन्छ। पञ्चायतकालको चाहिँ फर्सेट हुनुपर्छ कि पर्दैन? अनि बेरुजु भने के भ्रष्टाचार हो? त्यसैलाई भ्रष्टाचार भनेर जनतालाई ठग्ने, ढाँट्ने अनि लुट्ने कुट्ने कतिन्जेल? तपाईँलाई अर्को कुरा म भन्न चाहन्छु, यी तिनै मान्छेहरू हुन् जो 63को आन्दोलनको त कुरै छोड्नुहोस्, आजभन्दा 6 महिना अगाडि कहाँ थिए कसैलाई थाहा छैन। नेपाली काङ्ग्रेसको सत्तामा भएको कुशासनको बारेमा यिनीहरू चुइक्क बोल्दैनन्। कर्णालीको सरकार एकदम पवित्र दुधले धोएको छ, म यसो भन्दिनँ, तर त्यो सरकारले बेल्ट एन्ड रोड इनिसिएटिभ चाइनाको बीआरआईसँग सम्झौता गरेर चिल्ला चिल्ला फराकिला सडक बनाउने भएपछि, विकासको पूर्वाधार खडा गर्ने भएपछि सुर्खेतमा लगेर भिडन्त गराइयो। कारण त्यहाँको मुख्यमन्त्रीलाई पदच्युत गर्ने यिनीहरूको मुख्य एजेन्डा थियो, इन्डो वेस्टको योजना थियो। त्यसको झोला बोकेर यिनीहरू एकजना त्यहीँबाट निर्वाचित भएका सांसद पूर्णबहादुर खड्कासँग ककसको राति तारे होटेलमा सेटिङ मिटिङ आदि इत्यादि भएको छ। कुखुराको सापा चपाउँदै रक्सी खाँदै कसले मिटिङ गरेका छन् त्यसको पनि एक एक फेरिस्त प्रस्तुत गर्नु पर्यो कुनै दिन भने हामी प्रमाणसहित तपाईँहरूको बिचमा आउन सक्छौँ। त्यसकारण म नेपाली काङ्ग्रेसका साथीहरूलाई पनि विनम्र अनुरोध गर्न चाहन्छु, कृपया यहाँ वन साङ्लोको चिन्ता नगर्नुहोस्, घर साङ्लो मुख्य कुरा हो। बिगबिगी छ यत्र तत्र सर्वत्र वर्षयामको जुका जस्तो यिनीहरू सल्लाइरहेको दृश्य तपाईँ देख्न सक्नुहुन्छ। र म तपाईँलाई भन्न चाहन्छु, नेपाली काङ्ग्रेसका प्रिय मित्रहरू, एकचोटि फेरि शिरमा कात्रो बाँध्ने बेला आएको छ। लोकतन्त्र अहिले सङ्कटमा परिसक्यो भनेर वाहियात हल्ला गर्ने पक्षमा म छैन, तर लोकतान्त्रिक गणतन्त्रको पक्षमा तपाईँहरू त त्यहाँभन्दा उता टसको मस गर्नुहुन्न, किनभने नवउदारवादको ढाक्रे भइसक्नु भएको छ। कौडीको मोलमा नेपालका राष्ट्रिय गौरवको आयोजना बेचेको हुनाले आज यी मण्डलीहरूलाई मुखभरिको जवाफ दिनको निम्ति कहिलेकाहीँ हामीलाई सकस पर्छ। तपाईँहरूले गरेको, हामीले गर्दै नगरेको त्यो दोष र अपराधको घान पनि हाम्रै शिरमा खनाएका छन्। म तपाईँलाई भन्न चाहन्छु, 11th आवरमा अन्तिम अवस्थामा लोकतान्त्रिक गणतन्त्रमाथि ग्रहण लाग्यो भने, लोकतान्त्रिक गणतन्त्र वा समाजवाद भनेको चम्किलो सूर्य हो। त्यो सूर्यमा ग्रहण लाग्न सक्छ, बादल लाग्न सक्छ, तर त्यो हत्केलाले छेकेर छेकिँदैन। दुई चार मुठीभर मान्छेहरू, तपाईँलाई थाहा छ, उनका मालिकको होटेलमा गाईको मासु बिक्री हुन्छ। आज गाइ भीरबाट लडेको छ, त्यसको जिम्मेवारी कसले लिने? त्यहाँको मेयरले लिनुपर्छ कि पर्दैन? त्यो विषयमा किन मौनता साधेको? हिन्दू राष्ट्र, गौमाता हामी पनि आदर कदर गर्छौँ। गाई एउटा सभ्य अत्यन्तै महान प्राणी हो, त्यसको सम्मान र इज्जत हुनुपर्छ। तर त्यहाँ लगेर गाईलाई भीरबाट कसले लडायो, कसले खसाल्यो, कसले समाप्त पार्यो, यसको पनि एक एक हिसाब किताब हामीले राख्नेछौँ, राखेका छौँ। अनि तपाईँलाई थाहा छ, जनताको स्वास्थ्य बिगार्न चुरोटमा चुरोट फ्याक्ट्री खोल्ने, क्यान्सर लगाउनेहरू आज हिन्दू सम्राट हुने महत्त्वाकांक्षा पालेर अगाडि बढिरहेका छन्। के यो नैतिकता र चरित्र हो? नमिता सुमिता काण्डको बारेमा तिमीहरू यी सडकमा अहिले भ्रष्टाचारको विरोध गर्दै उत्रिएकाहरू किन बोल्दैनन्? हो निर्मला त्यस्ती होनहार नानीको हत्याराहरू पत्ता लाग्नुपर्छ भनेर हामीले प्रयत्न गरिरहेका छौँ। सन् 1967मा जोन अफ केनेडीको हत्या जत्तिकै रहस्यमय बनाउन खोजिएको छ र तिमीहरू नमिता सुमिता तिम्रै मालिकहरूले हत्या गरेका छन्, बलात्कार गरेर पञ्चायतकालमा, त्यसको चाहिँ हिसाब चाहिँदैन? ठिक छ, 46 सालपछिको नेताहरूको तिमीहरूलाई सम्पत्ति विवरण चाहियो, 17 सालपछि देश लुट्नेहरूको फेरिस्त चाहिन्छ कि चाहिँदैन? पञ्चायतकालमा सर्पको छाला काण्ड, गलैँचा काण्ड कसले मचायो? अनि पम्फा देवीको नाममा स्विजरल्यान्डको ब्याङ्कमा रहेको पैसा, पूर्व रानी ऐश्वर्या जो मारिएकी थिइन्, हाम्रो हार्दिक संवेदना छ, उहाँको नाममा रहेको पैसाको विषयमा चाहिँ हिसाब हुनु पर्दैन। हरिबहादुर थापाको रजगज भन्ने किताब पढ्नु, सबै फेरिस्त छ। अनि अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु, र जननेता कमरेड मदन भण्डारीको हत्यारालाई हामी सातौँ आसमानमा गए पनि, पानी मुनि गए पनि, जमिन मुनि छिपे पनि छोड्दैनौँ। तीन त्रिलोक 14 भुवन जहाँ भए पनि कडा छ्याप पार्नेछौँ, कडाभन्दा कडा कारवाही गर्नेछौँ भनेर हामीले प्रतिबद्धता व्यक्त गरिरहेको बेला के तिमीहरू राजा वीरेन्द्रको हत्याराहरू, रोयल म्यासेकरको मुख्य अपराधी र अभियुक्तहरूको कठालो समाउनको निम्ति तयार छौ? तिमीहरू छैनौ। हे सण्ड मुसुण्ड, हे नन्दी भृङ्गी, हे चमरे, हे हुक्के हो, हे पाले, हे चिरकालीन हुद्दा नोकर, चुत्था नोकरहरू हो, तिमीहरूको छातीमा रौँ छ भने, हिम्मत छ भने कायरहरू जस्तो पुच्छर लुकाएर टाङमुनि छिराएर काहीँ भाग्ने होइन, अगाडि आएर I to I contact गरेर सामना गर्ने एउटा आफ्नो हैसियत देखाओ। तिमीहरू किन दरबार हत्याकाण्डको विषयमा कुरा गर्दैनौ? त्यसकारण म अन्तिममा यति भन्न चाहन्छु कि रवि लामिछानेजी जसले देशको पक्षमा, जनताको पक्षमा, गरिबको पक्षमा, निमुखाको पक्षमा, इन्साफको पक्षमा, भ्रष्टाचार विरुद्ध, अपराध विरुद्ध आफ्नो आवाज बुलन्द गर्नुभएको छ। तपाईँहरूलाई थाहा छ, श्यामलाल कलवार भन्ने एकजना परदेशीले, फेरि नाम पनि के हो के हो, यहाँ सेन्ट जेभियर्सबाट एसएलसी गरेको, हेर्नुहोस् त कति स्तरीय स्कुलबाट, इकोनोमिक्समा मास्टर्स गरेको। म पिएचडी स्कलर भन्न पनि लाज लाग्छ, झन्डै झन्डै पिएचडीको बोर्डर लाइनमा पुगेको मान्छे, स्कुलको हेडमास्टर भएको श्यामलाल शाह परदेशी परदेशी माना नै हो कि के भन्ने एउटा गीत छ नि, त्यही गीत गाएर परदेशी राखेको हो कि क्या हो? अनि इन्डियामा 5-5वटा घर रहेछ, म देशभक्त नेपाली हुँ पनि भनी टोपल्छ। ठुला ठुला मानिसहरूको संरक्षणमा रहेछ। गर्दो के रहेछ भने यहाँबाट सरुवा भएर जो प्रशासनका प्रमुखहरू जान्छन्, अनि सुरा र सुन्दरी टक्राउँदो रहेछ, अनि क्यामेराले खिचेर सबै रेकर्ड राखेर बिचरालाई अपाङ्गै बनाइदिँदो रहेछ, कसैले पनि अनुसन्धान गर्नु नसक्ने। हेर्नुहोस् है, अनि उसले 1 लाख ऋण लिनेहरूसँग 10 लाख असुलेको छ। यसको विषयमा यी धन्दा सेठहरू, यिनीहरूलाई यो सरकारको छाला काट्नु छ, त्यसको विषयमा यिनीहरू किन बोल्दैनन्? हामीले बोल्यौँ, तिमीहरूको यसमा मत के हो? अनि अर्को कुरो, यो देशको एउटा प्रतिष्ठित गायक रामकृष्ण ढकाल, जसले मेरै क्षेत्रको हुनुहुन्छ, गायनमा महारत हासिल गरेर नारायण गोपालको भाइ जस्तो हुनुभएको छ। उहाँको घर आज लिलाम मात्र भएको छैन, थोरै ऋण लिनुभएको थियो, 5 करोडको उहाँको श्रीमती र उहाँको नाममा फेरि घर जफत गरिकन, लिलाम गरिकन दलाल नोकरशाही पुँजीवादले आज उहाँलाई सडकमा ल्याएको छ। उहाँको पक्षमा पनि हामी ऐक्यबद्धता व्यक्त गर्न चाहन्छौँ। खबरदार, फाइनान्सको नाममा, ब्याङ्कको नाममा, सुदखोरीको नाममा, साहुकारको नाममा गरिब जनता लुट्न पाइँदैन। त्यसको विरुद्ध हामी मनसा वाचा कर्मणा, मन वचन कर्मले प्रतिबद्धता व्यक्त गर्दै यस्ता ठग व्यक्ति, यस्ता श्यामलाल जस्ता, अनि त्यो के जाति नाम पनि कति राम्रो छ फाइनान्सको नाम, त्यो त्यस्ता संस्थाहरूले लुटेका सेलिब्रेटी भएकोले उहाँको चर्चा हो। त्यस्ता मान्छेहरू यत्र तत्र सर्वत्र आफ्नो सर्वस्व गुमाएर आज छटपटाउनु भएको छ। उहाँहरूलाई न्याय दिलाउनु पर्छ, के गर्नुपर्छ हामीले बुझेका छौँ। म यही भन्दै यहाँहरू उपस्थित हुनुभयो, असिन पसिन भएको छु, तर देशको पक्षमा, जनताको पक्षमा, तपाईँहरूको पक्षमा युट्युबका आदरणीय साथीहरू भ्रम नरहोस्। म सबै युट्युबका साथीहरूको हक हितको पक्षमा छु, मिडियाको पक्षमा छु। ठुला मिडिया जसले राजगोमन किङ कोब्राले साना गोमनहरू खाए जस्तै, सर्प खाए जस्तै निल्न पाउनु हुँदैन। युट्युब पनि फस्टाउन पाउनुपर्छ। आजको मेन स्ट्रिम मिडिया भएको छ युट्युब। मैले बारम्बार भन्ने गरेको छु, डोनाल्ड ट्रम्प जो अमेरिकाको राष्ट्रपतिको चुनाव लड्दाखेरि उनले भनेका थिए, CNN, BBC, New York Times, Al Jazeera, International Herald Tribune, Time, Washington Post लगायतका सबै मिडियाहरू, फरिद जकरिया र पल क्रुगमेन जस्तो व्यक्ति जसलाई उहाँले फेक न्युज अवार्ड पनि दिनुभएको छ, तिमीहरू एकातिर उभ, तर मसँग जनता छ, सोसियल मिडिया छ, युट्युब छ, ट्विटर छ, फेसबुक छ, त्यसको सहायतामा म जित्छु भनेर ऐलान गर्नुभएको थियो, नभन्दै जित्नुभयो। यद्यपि उहाँप्रति मेरो आइडियोलोजिकल डिफर छ। रुसको राष्ट्रपति भ्लादिमिर पुटिन, टर्कीको राष्ट्रपति रेसेप तैयब एर्दोगान, हामीलाई धेरै कुरामा मन नपरे पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, चिनिया राष्ट्रपति महामहिम राष्ट्रपति सी जिनपिङ, नेपालका सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूको विजयको पछाडि पनि सोसियल मिडियाको ठुलो भूमिका छ, प्रमुख भूमिका जनताको छ। त्यसकारण पुण्य गौतमले बोल्दै नबोलेको सोसियल मिडियालाई आदर कदर गरेको बेला इकार उकार लगाएर कसले कुन छुस्करले युट्युबै भन्नुहुन्छ भनेर लेखिदिएछ, त्यसैको पछाडि तपाईँहरू विश्वास नगर्नुहोस्। त्यसको खण्डन गरेको छु। तपाईँहरू सामाजिक मिडियाको पक्षमा तपाईँहरू आन्दोलनमा आउनुहोस्, सङ्गठित हुनुहोस्, सङ्गठन बनाउनुहोस्। तपाईँहरूलाई चोट लाग्दा मलाई दुख्छ, तपाईँहरूको दुःखमा म पनि निराश हुन्छु। त्यसकारण तपाईँहरू जुलुस लगाउनुहोस्, पहिलो लट्ठी खानको निम्ति पुण्य गौतम तयार छ, हामी तयार छौँ, दिपेन्द्रजी तयार हुनुहुन्छ, कणेलजी तयार हुनुहुन्छ। कणेलजी र दिपेन्द्रजी फरक छ, छविन्द्र कणेलजी र दिपेन्द्र कणेलजी। अनि त्यसपछि गोविन्दजी, हामी सबै यहाँ नभएका सबै महानुभावहरू पनि हातमा हात काँधमा काँध मिलाएर नेपालको नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीको पक्षमा, राष्ट्रिय सार्वभौम सत्ता, अखण्डता र स्वतन्त्रताको पक्षमा शिरमा कफन बाँधेर मैदानमा उत्रिनको निम्ति हामी तयार छौँ। म यही भन्न चाहन्छु। अलिकति लामो बोल्ने, हस्त, धन्यवाद, नमस्कार।
कडेलजी, उहाँले वाइडबडी भ्रष्टाचारको फेहरस्त सुनाउनुहुनेछ, लगायत समसामयिक राजनैतिक घटनाक्रमबारे पनि आफ्नो कुरा राख्नुहुनेछ। म कडेलजीलाई हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण उपस्थित साथीहरू, जर्नलिस्ट, मञ्चमा हुने दाईहरू, भाइ, पहिलो पटक होला हामीले मञ्च सेयर गरेको। हामी मञ्च सेयर गरे पनि सबैले आफ्नो एजेन्डा आफै बोल्नुपर्छ, आफूले बोलेको कुरा आफू नै रेस्पोन्सिबल हुनुपर्छ। पुण्यजी कहाँ पुग्नुभयो, आउनुहोस् त भित्र। एकदमै हुन त मेरो नाम राखेर हजुरहरूलाई इन्भिटेसन पठाएको थियो। म बिरामी भएर नआउनु नै मेरो गल्ती हुन्छ, तर पनि म घाँटी दुखेको छ अलिकति, म सकेसम्म प्रयास चाहिँ गर्छु। एउटा सबैभन्दा पहिलो कुरामा युट्युब भन्ने पनि मैले सुने, उहाँको मुखबाट युट्युबर भन्ने पनि सुने। म हजुरहरूलाई के भन्न चाहन्छु भने आज दिपेन्द्र कँडेल नेपालको समाजमा कति चिनिएको छ त्यो मलाई थाहा छैन, तर जुन लेभलमा अन्तर्राष्ट्रिय स्तरमा आज मलाई एउटा पपुलर व्यक्तिको रूपमा हेर्ने गर्छन् त्यो कारण हो युट्युब। सायद आज मैले पत्रिकामा मेरो लेख छापेको भए त्यो लेखमा मलाई युरोपमा कसैले चिन्थेन होला, तर युट्युबमा जुन मेरो भिडियोहरू गएको छ त्यो भिडियोहरूको कारणले गर्दा आज अन्तर्राष्ट्रिय स्तरमा दिपेन्द्र कँडेलको एउटा इमेज बन्न सफल भएको छ। त्यसको लागि म तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, अहिलेको ग्लोबलाइज्ड वर्ल्डमा हामीले दिने न्युज र पपुलारिटी भनेको कन्ट्रीलाई मात्रै हेर्ने कुरा होइन। त्यसकारण ठुलो मिडिया को को हो नाम मलाई थाहा छैन, तर युट्युब क्यामेरा लिएर बस्नेलाई युट्युबर भन्ने शब्द पनि अब सबैले हटाउन जरुरी छ। र युट्युबलाई हामी एम्पावर गरेर पहिल्यैदेखि युट्युब आएको भए देश बनिसक्थ्यो। हेर्नुहोस्, नेपाल नबनेको युट्युबर नआएर नबनेको नेपाल, खै त ठुलो मिडियाले देश बनाएको, खै त ठुलो पेपरले देश बनाएको। आज सबै काम वाइट बडीको घटनाको म पर्दाफास गर्छु, आज यो फर्मलाई मैले त्यसमा युज गर्छु। वाइट बडीको सबै काम गर्ने बेलामा युट्युब, अब यो घटना पर्दाफास भएपछि अनि मलाई ठुलो मिडियाले बोलाउने जाँदैन दिपेन्द्र कँडेल, जाँदैन। युट्युबबाट पर्मिसन लिएर त्यो भिडियो अब पढेर लेख्नुहोस् न्युज, जाँदैन दिपेन्द्र कँडेल कहीँ पनि। रेस्पेक्ट छ तपाईँहरू सबैलाई, तपाईँहरूलाई म एम्पावर गर्न हामी लाग्छौँ, हो कि होइन पुण्यजी? पुण्यजीसँग आज मेरो दोस्रो भेट हो। नेपाली मौका पायो कि दुई चारवटा मिनरल वाटरको बोतल के खाएको थियो, पुण्य गौतम चम्क्यो। नेपाली हो नि, गर्छ, चान्स पायो भने। अब चान्स नै पाउँदैन, अब के गर्ने?
तपाईँले पाउनु भएको छैन कि
वाइट बडीमा जानुभन्दा पहिला मैले दिल निशानीजीलाई यहाँ अलिकति एक्सपेक्ट गरिराखेको थिएँ।
आउँदैन।
माछा पछार्ने भन्दा एकजनाले भन्नुभयो कानको जाली फुट्ने गरी हान्नुहोस् है भन्नु। अब जाली कहाँको फुट्ने दिल निशानीजीलाई थाहा होला, त्यसको विश्लेषण उहाँले अलि राम्रोसँग गर्नुहुन्छ होइन? ओके, शान्ति प्रक्रिया मैले बोलेका अहिलेसम्मका टर्म्सहरूलाई लिएर अलिकति म तपाईँलाई गर्छु। मैले उहाँ तपाईँलाई मैले एकपटक याद गर्न चाहेँ, तपाईँ पुरा चस्मा, हजुर मैले नाम चाहिँ त्यो भए मैले किनभने कन्ट्याक्ट गर्न खोजिरहेको थिएँ, अनि म अस्ति इन्डियाबाट आउँदा नि यहाँ 6 सेभ गरेको तर नाम भेटेन। अनि कोही हजुरहरूको मेरो फोन नउठ्ला केही नहोला, मैले कसैलाई इग्नोर कहिले पनि गर्न जान्दिनँ, मैले गरेको हुँदिनँ। केही भयो भने म्यासेज गर्नुहोला, मेरो नम्बर 9801014553 होइन। र यो फोरमलाई मैले आज यो अपर्च्युनिटी नपाएको भए पनि मैले एकपटक इन्भिटेसन दिएर वाइट बडीको बारेमा बोलाउन भोलि अर पर्सिसम्म गर्नुपर्ने थियो, तर आज म यसलाई गर्छु। शान्ति प्रक्रियाको बारेमा थोरै कुरा गरिदिउँ। नेपालमा युद्ध, विश्वमा कहीँ पनि युद्ध हुनु धेरै नराम्रो कुरा हो। राज्यको साइडबाट जनताहरू पनि त्यसमा मारिन्छन्। हुन त आन्दोलन केही र बलिदान भनेको केही परिवर्तनको लागि गरिनेछ। शान्ति प्रक्रिया जुन भयो नेपालमा, हुन त इन्डियामा भयो, शान्ति प्रक्रिया यदि हुँदैन थियो भने पत्रकार साथी, मैले भनेको छु 17-18 हजार त के 18 लाख मर्थे यो देशमा। त्यो किन? काठमाडौँ उपत्यकामा 56 लाखको अराउन्डमा मान्छे छ। काठमाडौँ उपत्यकाभन्दा बाहिर माओवादी पार्टीको त्यति बेलाको नेतृत्वले लगभग कब्जा गरिसकेको स्थिति थियो। त्यो काठमाडौँमा छिरेको भए के हुन्थ्यो? त्यसकारण हामी जहिले पनि टु वे एनालाइसिस गर्नुपर्छ।
र यसको लागि सबैभन्दा बढी क्रेडिट मेरो स्वर्गीय पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाजीलाई जान्छ। त्यसपछिको सेकेन्ड पर्सन हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालजीलाई जान्छ। मिनरल वाटर हटाउनु होला, आउन सक्छ। दोस्रो, प्रजातन्त्र, पुण्यजीले भन्नुभयो आज प्रजातन्त्र भएको भएर हामी सबै सेक्युरिटी, देशको राजनीतिक रूपमा हामी एकदमै स्टेबल सिचुएसनमा छौँ नेपालमा। सेक्युरिटी पनि एकदमै राम्रो छ। हाउएभर त्यहाँ केही घटनाक्रमहरू जोडिएका छन्, त्यसकारण हामी प्रजातन्त्रलाई राम्रो तरिकाबाट हामीले उपयोग गर्न पाइराखेका छौँ। त्यसकारण यसको लागि पनि हामीले लिडरसिपहरूलाई सल्युट गर्नुपर्छ। प्रचण्डजीको अमेरिका भ्रमण, अमेरिकामा उहाँ जाँदाखेरि हिजो मैले भनेको थिएँ शान्ति प्रक्रिया, पत्रकार साथी एउटा कुरा याद गर्नुहोस्, आन्दोलन इन्डियामा गर्ने एकजना लिडर हुनुहुन्थ्यो वीरप्पन। को कोले सुन्नु भएको छ? सुन्नु भएको छ। आन्दोलन गर्न पाइन्छ के को लागि? राजनीतिक परिवर्तनको लागि। जब आन्दोलन गरेपछि उसले त्यसलाई पोलिटिकल्ली कन्भर्ट गर्छ भने त्यो मान्छे कहिले पनि टेरोरिस्ट हुन सक्दैन सर। त्यही काम भयो शान्ति प्रक्रियामा। त्यसकारण शान्ति प्रक्रियाभन्दा पहिलाको कुनै पनि घटनालाई लिएर अहिले प्रचण्डजीलाई टेरोरिस्ट भन्न पाइँदैन। यही कुरा मैले अमेरिकामा मुद्दा हालेको बेलामा बोलेको थिएँ। नो इन्भेस्टिगेसन सर्कुलेसन जारी भयो। त्यसपछि पाएको टाइटल हो मैले प्रचण्डजीको झोले, हैन? अहिले तपाईँले के गर्नुहुन्छ भनेर सोध्नु हो। मेरो देशको शान्ति प्रक्रियालाई रिलेटेड कुरामा बाहिर अन्तर्राष्ट्रिय शक्तिले हाम्रो देशको इज्जत, प्रचण्डजी जो जे भए पनि तपाईँले भोलि फल्ना देशको मान्छे अहिले अमेरिकाको जेलमा छ भन्ने सुन्नु त नपर्ला नि। देशको कुनै पनि घटना छ त्यो देशभित्र गर्ने हो र बाहिर गर्न मिल्दैन भन्ने अभिव्यक्ति दिँदा दिँदै अहिले जुन हेग प्रकरण छ र हेग प्रकरणमा पनि दिपेन्द्र कँडेलको स्ट्यान्ड के छ भने पुष्पकमल दाहाल अथवा शान्ति प्रक्रियासँग रिलेटेड कुनै पनि मान्छेलाई अन्तर्राष्ट्रिय अदालतमा लान दिन्न। यो दुईटा कुरा मैले गरेको छु। यो दुईटा कुरा गर्ने बित्तिकै अहिले चितवनमा घटेको जुन एउटा घटना छ, शालिग्रामको जुन मृत्यु प्रकरण छ, त्यो प्रकरणमा दिपेन्द्र कँडेलले के बोल्छ? किनभने म त प्रचण्डजीको झोले, मैले उहाँको समर्थन गर्छु कि गर्दैन? त्यो घटनामा यो पनि के बोल्छ भन्ने कुरा। यो घटनामा नेपाली जनताले जितेका छन्, पुष्पकमल दाहाल प्रचण्डजी हार्नु भएको छ। यो कुरा लेखेर राख्नुहोस्, यही हो मेरो विश्लेषण। भदौ 27 भित्र माछा पछारिन्छ र अगुल्टाले हिर्काएको कुकुर बिजुली चम्किँदा के चम्किन्छ भनिन्छ, तर्सिन्छ, हैन? अब संविधान सभाको चुनाव भयो, फेरि म्याद थप्या छ 6 महिनालाई, फेरि 6 महिनालाई म्याद थप्या छ। गर्दा गर्दै संविधान सभा त विफल भयो नि। तर यो मिसन विफल चाहिँ हुनेवाला छैन, एउटा कुरा। अर्को कुरा मैले तपाईँहरूलाई पहिल्यैदेखि मैले राखेको कुरा के हो भने, नेपाली हामीले जहिले पनि कुनै पनि घटनाक्रमलाई तपाईँले हेर्नुभयो भने पहिला आफ्ना मान्छेलाई तपाईँहरूले बढी दोष दिनुहुन्छ। वाइड बडी घटनामा केही मिस्टेक्सहरू नेपालीले गरेका छन् होला, छ, त्यो देखिन्छ। तर नेपालीले भन्दा नेपालीलाई थाहा नै नदिने गरी अन्तर्राष्ट्रिय समुदायले जुन एउटा डिजाइन गरेको थियो, त्यो डिजाइनको एउटा इन्टर्नल इन्फर्मेसन आइसकेपछि म चाहिँ अगाडि बढेँ। र म यो घटनामा मेरो एउटा मात्रै कुरा के छ भने, वाइड बडी नेपालमा भाडामा ल्याएको प्लेन हो, त्यो नेपालीले भाडामा ल्याएको होइन। हाई फ्लाई एक्सले आफूले भाडामा लिएर नेपालीलाई चलाउन दिएको हो। त्यसकारण यसको मेन दोषी भनेको जर्मनीको क्रिस्चियन नुलेन हुन्छ। र अब यो कुरा अब 27 के हो भने दिपेन्द्र कँडेलले भनेर तपाईँहरूले पत्ता 100% भन्न मिलेन, तर म सम्बन्धित देशको राजदूतलाई राखेर, नेपाल सरकारले मनोनित गरेर पठाएको राजदूतलाई राखेर, तपाईँहरूलाई बोलाएर उहाँहरूको मुखबाट यो घटना मैले अगाडि राखेँ भने त्यसले एउटा अथेन्टिकेसन, ए यो प्रमाण भयो है भन्ने कुरा हुन्छ कि हुँदैन? म एउटा प्रश्न गर्न चाहन्छु, मलाई यसको आन्सर दिनुहोस्। किनभने मेरो अहिलेको टार्गेट भनेको सम्बन्धित देशको राजदूत र नेपाल सरकारले पठाएको राजदूत र हजुरहरूलाई बोलाएर यो भाडामा हो भनेर उहाँहरूले भनिदिनु भयो भने यो त आधारित हुन्छ नि त, होइन?
हुन्छ? त्यसको लागि म तपाईहरूलाई निमन्त्रणा गर्न सक्छु है, हामी कन्ट्याक्टमा बसौँ, म तपाईहरूलाई निमन्त्रणा गर्न सक्छु, दिन सक्छु। तपाईहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईहरू आउन सक्नुहुन्छ र यसको प्रेस कन्फरेन्स नेपालमा चाहिँ हुँदैन। यो कुरा चाहिँ क्लियर भयो है। हिजो एउटा अस्ति मेरो घाँटी पनि खराब भइरहेछ, अहिलेको मेरो 3 देखि 4 महिना हेर्नुहोस्, मेरो मम्मीको हार्ट सर्जरी भयो मेदान्तमा, मेरो बुवाको ट्रिटमेन्ट गरिरहेको छु अहिले राजीव गान्धी, म भोलि अथवा पर्सि जानुपर्छ। यो सबै भारतको विषादीले गरेको हेर्नुहोस्, यो मेरो देशको प्रधानमन्त्रीको किडनी पनि विषादीले फेल भएको छ है। अब यो घटना मैले वाइट बडीको यो भाडामा भन्ने प्रमाणित गरेपछि बल्ल दिपेन्द्र कँडेललाई यो हो है, दिपेन्द्र कँडेल भनेर बल्ल हजुरले म जाँदाखेरि तपाईँले एक कप कफी खान दिन सक्नुहुन्छ। आजसम्म त म सक्सेस भएको छैन हैन। यो भएपछि हामी नेपालीले नेपाली बिरामी भयो भने वर्ल्ड हेल्थ अर्गनाइजेसनमा जाने सबै ट्रिटमेन्ट भारतबाट गराउनुपर्छ, त्यो कुरा याद रहोस्। हिजो एउटा आयो स्याङ्जाली र झापाली भन्ने कुरा आयो। मेरो घर स्याङ्जा हो, मलाई लाग्छ सायद स्याङ्जा र झापामा कुरामा अहिलेको सम्माननीय प्रधानमन्त्री झापाबाट हुनुहुन्छ, म आफै स्याङ्जाबाट छु। मैले पहिल्यैदेखि नेपालको सरकार व्यवस्थाको त कुरै छोडिदिनुहोस्, व्यवस्था परिवर्तन भन्ने चिज त मान्छे त मर्छ होला नि, राजा फाल्दा मान्छे मर्यो, राजा ल्याउँदा पनि त मान्छे मर्छ होला नि। अब हामीले यो टलरेट गर्न सक्ने स्थितिमा छैनौँ सर। अब गलत काम गर्नेलाई सरकारमै निकाल्ने हो, राइट काम गर्नेलाई हामीले सपोर्ट गर्ने हो। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व लिइसकेपछि यो कन्ट्री पोलिटिकल्ली राइट ठाउँमा छ र एडमिनिस्ट्रेटिभ वाइज पनि राइट ठाउँमा छ। यसको विश्लेषण हामी गर्न सकिन्छ र यो सरकारलाई ढाल्न अथवा नयाँ व्यवस्था ल्याउन गर्दाखेरि हाम्रो देशलाई झन् पछाडि धकेल्ने एउटा मुभमेन्ट हुनसक्छ। यसको लागि पत्रकार साथीहरू पनि त्यो अनुसार अगाडि बढ्न म अनुरोध गर्न चाहन्छु। हाम्रो देश बिग्रेको नै व्यवस्था परिवर्तन छिनको छिनमा भएर हो। 2006देखि 26 सालपछि विश्वको इतिहास हेर्नुहोस्, 1950देखि 1970सम्म, 1970 भनेको नेपालको 2026 साल, 2026 सालपछि विश्वमा राजनीतिक परिवर्तनहरू भएका छैनन्। त्यो कन्ट्री जुन कन्ट्री अहिले डेभलप छ, जुन कन्ट्रीमा राजनीतिक व्यवस्था परिवर्तन भए ती कन्ट्रीहरू अहिले लिस्ट डेभलप कन्ट्रीको रूपमा छ। वाइड बडीको डिजाइनर जर्मनीको क्रिस्चियन नुलेन हो। म एउटा पेपर दिन्छु, यो तपाईँहरूले फोटोकपी गर्नुहोस् या के गर्नुहोस् है। मेरो आधार भनेको यसमा के लेखेको छ भने हाइफ्लाई एक्स लिमिटेड जसले भाडामा लिएको छ उसले के बनाएछ भने मैले नेपाल एयरलाइन्सलाई दुईवटा एयरक्राफ्ट बेचेको हो भनेको छ, सोल्ड भनेको छ। यो नै सबैभन्दा ठुलो आधार हो हैन। र यो भाडामा हो भन्ने थाहा भएपछि यसको एकदमै इजी तरिकाबाट निस्किन्छ। हुन त यो घटना ठुलो तरिकाबाट लिएको छ, it is very simple, यो हुनसक्छ, हजुरहरूले राख्न सक्नुहुन्छ, यो उनीहरूले गरेको हो र नेपालीलाई यिनीहरूले ठगेको छ भन्ने कुरामा चाहिँ यसमा नेपाल सरकारले पनि मलाई समर्थन गर्छ। हेर्नुहोस् है, पब्लिकले पनि मलाई समर्थन गर्नुहुन्छ, नेपाल सरकारले पनि मलाई समर्थन गर्नुहुन्छ, गर्छ। र नेपाललाई अन्तर्राष्ट्रिय शक्तिले नेपाललाई एउटा फेलर राजनीतिक रूपमा एट्याक भएको कन्ट्रीमा एडमिनिस्ट्रेटिभ र इकोनोमिकल्ली पनि एट्याक गर्ने, तपाईँको अहिले एमनेस्टी इन्टरनेसनलको बारेमा म त अङ्ग्रेजीमै उनीहरूलाई कुरा गर्दैछु। मेरो देशको शान्ति प्रक्रिया उनीहरूले भाँड्ने, who are they, Donald Trump जस्तो, if you don't like my country you can leave, you can leave right now. Amnesty International नेपालमा चाहिँदैन, जाऊ तिमी। अन्तर्राष्ट्रिय युनाइटेड नेसनले गरेको कुरामा एमनेस्टीको यहाँ हाम्रो यो विभिन्न पात्रहरूलाई समातेर उता जेनेभाको एमनेस्टीले त न्युज निकालेछ, मैले सबै डकुमेन्ट कलेक्ट गरेर राखिरहेको छु। म बोल्छु अन्तर्राष्ट्रिय समुदायको उमा, र उनीहरूले आएर के गर्ने, यो राजनीतिक प्रब्लम छ भन्ने राजनीतिक विश्लेषकहरूले पनि ए यो व्यवस्था भएन त्यही भन्दा भन्दै आज यहाँ पुग्यो। त्यो भएर विश्लेषकको पछाडि पनि बढी नलाग्नुहोस्। विश्लेषक हिजोको विश्लेषक भोलिको विश्लेषक हुन सक्दैन, अस्तिको विश्लेषक आजको विश्लेषक हुन सक्दैन। विश्लेषण अहिलेको करेन्ट सिचुएसनबाट गर्नुपर्छ र अहिलेको व्यवस्था सबैभन्दा उत्तम व्यवस्था हो नेपालको लागि। र सरकार गलत दिशामा गएको छ भने त्यसलाई खबरदारी तपाईँहरूले गर्नुहोस्, तर व्यवस्था फेल गराउनु भयो भने भोलि तपाईँ हामी सबैको छोराछोरी फेल हुँदै जान्छ। र यही कुरा विभिन्न तरिकाबाट कसैले बोल्छ, म राजावादी म गणतन्त्रवादी भन्ने कुरा होइन।
अहिले राजा भए पनि म त्यही बोल्थेँ, अहिले कङ्ग्रेसको सरकार भए पनि म त्यही बोल्थेँ, अहिले राप्रपाको सरकार भए पनि म त्यही बोल्थेँ, राष्ट्रिय जनता पार्टीको सरकार भए पनि त्यहाँ बोल्थेँ, अब तराई मधेसको सरकार भएको भए पनि मैले त्यही बोल्थेँ। तर अहिलेको राइट डिसिजन भनेको यो सरकारलाई कसरी एफेक्टिभ बनाउने भन्ने कुरा हो। र अब वाइट बडीको कुरामा 2020 टुरिज्म इयर्स हेर्नुहोस् है, यो प्लेन एनी टाइम जान सक्छ। जब यो भाडामा भन्ने हुन्छ एनी टाइम जान सक्छ। यसका इम्प्याक्टहरू एकदमै धेरै छन्। हेर्नुहोस्, 2020 को टुरिज्म इयरलाई के फरक पार्छ भन्ने कुराहरू छ। यसको लागि मैले माननीय मन्त्री योगेश भट्टराईजीसँग एकपटक म कुरा गर्छु। यो भाडामा हो भन्ने थाहा पाउँदैमा यो जाँदैन। भाडामा हो भन्ने थाहा भयो भने एक वर्ष हामी टुरिज्म इयरको लागि वेट गरेर त्यसपछि बल्ल लिगल रूपमा हामी जान सकिन्छ भन्ने मैले त्यो एउटा प्लान गरेको छु। त्यसको लागि म डिस्कसनमा जान्छु। अहिले नै कोर्ट केस भयो भने यो प्लेन जान सक्छ। 2020 छ, हाम्रो देश हो, देश बचाउनुपर्छ। सो भदौ 27 अथवा 26, 25 जे भए पनि म तपाईँहरूलाई इन्फर्मेसन पठाउँछु। त्यो भयो भने क्यामेरा लिएर हजुरहरू आउनुपर्ने हुनसक्छ। यो कोहीले लिन सक्नुहुन्छ, यो राख्नुहोस्। फेरि this is very important document है, एकदमै इम्पोर्टेन्ट डकुमेन्ट हो त्यो। सकिएछ त सबै। ओके। र म त अझ के चाहन्छु भने यो सरकार, केपी ओलीको सरकार 5 वर्ष होइन 10 वर्ष टिकाउनुपर्छ भन्छु म त। 5 मात्रै होइन, 10 वर्ष होइन। सरकार परिवर्तन गरौँला पऱ्यो भने, तर सरकार परिवर्तन देशलाई अगाडि बढाउन गर्ने कि सरकार परिवर्तन आफू प्रधानमन्त्री बन्नलाई गर्ने? ठिक छ, केपी ओली सरकारले गलत काम गर्यो भने त्यसको विरुद्धमा हामी पार्टीभित्रै कुरा गरेर पार्टीको अप्रोप्रिएट लिडरलाई फेरि प्रधानमन्त्री बनाउला। पालो पालो भन्दै एउटाले, ठिक छ, पालो पालो 10 वर्ष एउटाको 10 वर्ष अर्काको, मिनिङ जे पनि हुनसक्छ पालो पालो। त्यसकारण कन्ट्रीलाई अगाडि बढाउने कुरामा हामी सबै पत्रकार साथीहरू अगाडि बढ्नुहोस् र तपाईँहरूको युट्युबले गर्दा आज दिपेन्द्र कँडेलको हाइट अन्तर्राष्ट्रिय स्तरमा जुन लेभलमा बढेको छ त्यो नेपालको यो ठुलो होइन, चारवटा जोडेर ठुलो बनाए पनि त्यहाँबाट सम्भव थिएन। र युट्युब पहिल्यैदेखि आएको भए आज यो देश अगाडि बढ्थ्यो पनि होला भन्ने मैले निष्कर्ष लिएको छु। Wish you all the best. तपाईँहरू सबैलाई टाइम दिनुभयो। यो।